कहिले पनि गर्दैन। परिवर्तन भनेको एउटा शिक्षा मात्रै बजार व्यवसायले एउटा मैले तपाईँले मात्रै गरेर परिवर्तन हुँदैन, मैले मात्रै गरेर हुँदैन, हुँदैन।
सब त्यही त जनता समग्र सबै
बजार व्यवसाय गर्दै गयो भने पढे लेखे मान्छे शिक्षित भयो हुँदैन भने
तपाईँ चाहिँ जस्तो तपाईँ अहिले पोखरा बस्नुहुँदो रहेछ केही समय अघिदेखि, जाजरकोट र पोखरामा हेर्दाखेरि आकाश पातालको फरक होला। यहाँ चाहिँ गाउँघरका तिनी डाँडाकाँडाहरू र पोखराका डाँडाकाँडाहरूमा कतिको फरक देख्नुभयो?
पोखरा त धेरै फरक छ।
किन फरक भयो होला त्यहाँ?
त्यहाँ व्यवसाय नेताहरू छन्, व्यवसायहरू खोल्या छन्, धेरै गरेका छन्। त्यहाँ गाई फार्म खोल्या छन्, भैँसी फार्म खोलेका छन् होइन। त्यहाँ उनले धेरै गरेको छ कि त्यहाँ राज्य दुध
दुध दही पाइन्छ प्रशस्त।
हाम्रो अहिले गाउँमा कतिवटा भैँसीले दुध दिन्छन्?
गाउँमा त भैँसै छैन,
छैनन्। अनि के अरे पोखरामा त दुध खान पाइन्छ।
पाइन्छ खायो भने
भैँसी सबै ठाउँ पालेको देख्नुभयो त्यहाँ कस्तो
सबै प्रत्येक घर 2-3 नै तल छ नि
त्यहाँ चाहिँ? ए भनेपछि अब यहाँ त्यताको सिकेको कुरा यहाँ लागू गर्ने कि नगर्ने? अब गर्ने
गर्ने।
गर्ने पनि आफू पोखरा गइजाने राम्रो
म आउँछु, आएर देख्नु होला पछि
आउनुहुन्छ,
अन्त वहीँ बस्ने होइन नि, ठाउँ त यही हो नि आफ्नो।
सिकेर आउने त्यहाँको कुरा। त्यहाँको कुरा जस्तो सिकेको कुरा यहाँ चाहिँ मान्छेहरूलाई अब यस्तो छ यस्तो गर्नुपर्छ भन्दाखेरि त तपाईँलाई पत्याउँदैनन् होला त फेरि मान्छेले। के छ
नपत्याए ती पछि पर्छ नि त,
तपाईँ आफू गर्नुहुन्छ होइन?
आफूले गरेर देखाउनुहुन्छ,
आफूले गरेपछि अब नपत्याउने मान्छे पछि हुन्छ त, अघि कहिले पनि भएन गर्दैन।
जो समग्रमा जस ठाउँ घुमेपछि देखेपछि बल्ल थाहा हुँदो रहेछ होइन?
ठाउँ घुमेपछि थाहा हुन्छ, अनुभव अब घुमे डुलेपछि होइन त्यो थाहा हुने कुरा।
अनुभव गरेर।
कुन ठाउँ बस्नुहुन्छ पोखरा?
पोखरा घाचोक
घाचोक। घाचोक र अनि जाजरकोटको कुशे 9 नम्बर वडाको माथि डाँडामा बस्दै गर्दा जेउस अब त्यहाँको हरियाली र यहाँको हरियालीमा आकाश पाताल फरक छ। यो भिडियो हेरेर बसेका मान्छेलाई के भन्नुहुन्छ? तपाईँलाई चिन्ने मान्छेहरू हुनुहुन्छ होला, नचिन्ने हुनुहुन्छ होला, उहाँहरूलाई अब यो 84 आउँदैछ, 84मा कसरी भोट हाल्ने होला, कस्ता मान्छेलाई हाल्ने होला, तपाईँको विचार के छ?
भोट हाल्ने कुरामा अब नेता कस्ता छ भने के गर्ने त्यति बेला कुरा त्यही होला, अहिले के भन्ने। विकास गर्ने मान्छे हुनु पऱ्यो नि। माथि गाडी नगएर तपाईँ मान्छे पैदल हिँडेर आउनुपर्छ, मान्छे कम दुःख छ। मान्छे अब बिरामी भए बेला मान्छेलाई अब बोकेर हैरान हुन्छ होइन, मान्छे गाडी जाँदैन, अर्को हुँदैन, कम दुःख छ त।
विकास धेरै भयो भन्ने छ त।
कहाँ विकास भयो? गाडी आउँदैन विकास हुन्छ,
गाडी जानु मात्र विकास हो र
फोन
माटो खनिएर मात्रै विकास हुँदैन क्या।
के खन्नु पर्यो
त्यहाँ शुद्ध सदुपयोग गर्नु पर्ने। तपाईँ बाली लगाएर मल नहाल्ने, केही नगर्ने, गोडमेल नगर्ने, त्यसै छरिकन कहाँ हुन्छ नानी।
कृषिले त बिउ दिएका दिएै छ त, कृषिले बिउ दिइरहेको हुन्छ,
रोड न कहाँ दियो त? रोड त ओद्या कति ठाउँ ओद्या जानुहोस्, हेर्नुहोस् न मान्छे पत्रकार मान्छे।
पैसा गाडी चल्ने हुँदैन होइन, आम्दानी गर्ने केही छैन ठाउँ।
भाडा तपाईँ 42 किलोमिटरमा तपाईँ 1500 1200 भाडा छ
किन यस्तो भयो त तपाईँको विचारमा? किन भयो होला लाग्छ?
है। किन भयो अब यहाँ जान्ने मान्छेहरूले गरेको कुरा अब त्यो एउटा निर्णय गर्ने हो नि त।
तपाईँ खुसी हुनुहुन्न? तपाईँ खुसी हुनुहुन्न?
म छैन
यत्रो विकास भएको छ, अहिले फोन नलाग्ने ठाउँमा फोन लाग्छ, फेसबुक हेर्न पाइरहेको छ, टिकटक हेर्न पाइरहेको छ।
यो त जनताले दुःख छ त।
मान्छेहरू त हो हाम्रो ठाउँमा भन्छन्, तर जनतालाई दुःख छ भन्ने कुरा राख्नुभयो।
जनताले के सोध्छ तपाईँ? गाडी छ चढे, अहिले गाडी एक मान्छे बिरामी भयो भने त्यहाँबाट मान्छे ल्याउन त्यहाँ बिच बाटोमा मर्छ त।
अब के गर्यो भने समाधान हुनसक्छ तपाईँहरूको विचारमा?
त्यो त राज्यले व्यवस्था गर्नु पऱ्यो त। त्यहाँको जनतालाई कसरी छ के छ, त्यहाँ बस्ने प्रतिनिधि नेताहरूले होइन
उहाँहरू त हुनुहुन्छ नि त, हुनुहुन्छ, तर अब किन तालमेल मिलेन होला?
है किन मिलेन हो त्यति बेला थाहा छैन हामीलाई,
त्यो चाहिँ तपाईँहरूले बुझ्ने प्रयास गर्नुभएको छैन
त्यति बुझ्या
त? नागरिक भएपछि भोट हाल्ने मात्र हुन्छ कि बुझ्ने पनि हुन्छ?
बुझ्ने हो र त्यहाँ जाँदैन गयो, त्यही ठाउँमा हिँड्दै नल्याएपछि कहाँबाट बुझ्ने होइन।
हो।
सम्बन्ध राम्रो हुनु पर्यो त, जानु पर्यो, आउनु पर्यो।
सरकार, स्थानीय सरकारका कुराहरू पनि सुन्नु पर्यो, अनि त्यसपछि यस्तो भयो यसरी जाउँ भनेर सल्लाह पनि दिनु पर्यो होइन? त्यस्तो गर्नु भएको छ कि नै? कति किन मान्दैनन्?
त्यो कुरा हाम्रो मान्दैन है। किन म त
वाक्क भइजानु भयो भन्नुभयो कि भन कति
त्यो छैन भनेको छु कति भने।
केही हुँदैन। हुन्छ, मिठै कुरा गर्नुभयो, धन्यवाद है। ल।